नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, सत्तारूढ दल नेकपाका दुई अध्यक्ष बीच भएको एउटा सहमति करिब बल्झिरहने घाउ जस्तै बनेको छ। जुन सहमति आलो पालो प्रधानमन्त्रीका लागि भएको थियो। यही सहमतिको विषयलाई लिएर फेरि पनि केपी शर्मा ओली र प्रचण्ड बीच विवाद सुरु भएको छ र यही बीचमा नेकपा भित्रको समीकरण पुरै बदलिएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। करिब सामसुम बनिसकेको सरकार परिवर्तनको हल्ला फेरि सुरु भएको छ। एक दिनको फरकमा ओली र प्रचण्डले सार्वजनिक रूपमै सत्ता साझेदारीका विषयमा बोलेसँगै यो विषय फेरि चर्चामा आएको छ। प्रचण्ड सहमति अनुसार अब आफूले सत्ता पाउनुपर्ने माग गरिराखेका छन् भने ओली 5 वर्षसम्म आफैले सरकार चलाउने अडान दोहोर्याइराखेका छन्। यो विवाद यही जेठमा पनि यसै गरी चर्किएको थियो। सत्तारूढ दल नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच फेरि सत्ताको लडाईँ सुरु भएको छ। पार्टी एकता गर्दा गरिएको 5 बुँदे सहमतिको विषयलाई लिएर प्रचण्ड पुनः आफ्नो सक्रियता बढाउन खोज्दैछन् भने ओली सहमति नमान्ने संकेत गरिराखेका छन्। जेठ 15 गते प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत गोप्य सहमति अनुसार आफूले सत्ता पाउनुपर्ने प्रचण्डले दावी गरेका थिए। प्रचण्डको दावी र मागका विषयमा तत्कालीन समयमा प्रधानमन्त्री ओलीले कुनै ठोस जवाफ दिएका थिएनन्। यद्यपि यो विषयले नेकपामा ठुलै खैलाबैला मचिएको थियो, तर फेरि एकाएक यो विषय चर्चामा आएको छ। उपचारका लागि ओली 10 दिन सिङ्गापुर बस्दा त्यो अवधिमा यता प्रचण्डले आफ्नो सक्रियता बढाएका थिए। त्यो सक्रियता सत्ताका लागि थियो भन्ने बुझाइ ओलीको छ। त्यसै कारण हुनुपर्छ प्रधानमन्त्री ओलीले आइतबार संसद मार्फत नै प्रचण्डतर्फ इङ्गित गर्दै सत्ताका लागि तत्काल नचिहाउन चेतावनी दिए। उनले भने, अर्को चुनाव नभएसम्म यही सरकार रहिरहन्छ।
पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
संसदमा प्रधानमन्त्री ओलीले गरेको सम्बोधनको तीरले एकसाथ दुईवटा शिकार गरेको थियो। एउटा राजावादीले बढाएको सक्रियता र विपक्षीको विरोधको जवाफ थियो भने अर्को आफ्नै पार्टीका अध्यक्षको माग र दबावप्रतिको कटाक्ष थियो। संसदमै ओलीले यस्तो जवाफ दिएपछि सोमबार प्रचण्डले प्रदेश नम्बर 2 पुगेर नेकपाको सरकार 5 वर्ष चल्छ, तर ओलीजी भने समझदारी अनुसार अघि बढ्नुहुन्छ भन्ने प्रतिक्रिया दिए। उनले यस्तो प्रतिक्रिया दिँदा साक्षीका रूपमा वरिष्ठ नेता माधव कुमार नेपाल सँगै थिए।
हाम्रो पार्टीको सरकार 5 वर्ष जान्छ, त्यसमा कसैले शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन।
पार्टी कि ओलीजी, पार्टी कि ओलीजी?
होइन, पार्टीको सरकार जान्छ, ओलीजी पनि सहमत समझदारी अनुसार जानुहुन्छ।
सहमति गर्ने तर कार्यान्वयन नगर्ने गरिए त्यो घातक हुने प्रचण्डको चेतावनी छ। ओली र प्रचण्ड दुवैले दिएको पछिल्लो अभिव्यक्तिले के प्रश्न हुन्छ भने प्रचण्ड यही 5 वर्ष अवधिमा आधा समय सरकारको नेतृत्व गर्न चाहिराखेका छन् भने ओली कुनै हालतमा छाड्ने मुडमा देखिएका छैनन्। यही विषयलाई लिएर नेकपा भित्र पनि विभाजन देखिएको छ। केहीले प्रचण्डलाई साथ दिएका छन् भने केही मौन बसेका छन्। वरिष्ठ नेता झलनाथ खनालले भने सहमति भएको विषय कार्यान्वयन गरिनुपर्ने र यसकै कारण पार्टीमा समस्या आउन दिन नहुनेमा जोड दिन्छन्। सहमतिबाट कोही पनि भाग्न नपाउने उनको भनाइ छ।
अब त्यो चाहिँ सहमति जस्तो बनेको छ, त्यो सहमतिका आधारमा कुराकानी हुन्छ। हामीले सहमतिका विषयवस्तुहरूलाई फेरि कमिटीमा राखेर छलफल गरेका छैनौँ। कमिटीमा तिनीहरूको विषयमा छलफल हुन्छ।
त्यो छलफलका आधारमा अगाडि बढिन्छ।
जस्तै सहमति परिवर्तन त हुँदैन।
सहमति परिवर्तन हुने त म सम्भावना देख्दिनँ।
ओली पक्षधर नेताहरूले भने जनताले स्थिर सरकारका लागि नेकपालाई मत दिएकाले 5 वर्ष अघि ओलीले सरकारको नेतृत्व नछाड्ने दाबी गर्छन्। कोही रहर र इच्छाले प्रधानमन्त्री नबन्ने भएकाले जनताले दिएको समयसम्म सबैले कुर्नुपर्ने नेता महेश बस्नेत बताउँछन्। उनको दाबी छ, प्रचण्ड वामदेव जो प्रधानमन्त्री भए पनि 5 वर्षपछि मात्रै हुन्छन्।
अध्यक्ष अहिले केपी ओली हुनुहुन्छ, कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँहरू दुइटै हाम्रो नेता हो, दुइटै हाम्रो अध्यक्ष। प्रधानमन्त्रीको कुरा त त्यो रहरले र इच्छाले बन्ने कुरा होइन, त्यो एउटा विधिले बन्ने कुरा हो होइन। सामान्यतया स्थिर सरकार नेपाली जनताको चाहना भएको हुनाले 5 वर्ष पछाडिको आलो पालोमा त प्रचण्ड कमरेड हो कि वामदेव कमरेड हो कि त्यो कुरा होला होइन।
सत्ता साझेदारीका विषयमा दुई अध्यक्ष बीच भएको 5 बुँदे सहमति पटक पटक बल्झिने घाउ जस्तै भएको छ नेकपामा। यही कारण दुई अध्यक्ष बीच त बेला बेला सत्ताको लडाईँ चल्छ नै, नेकपा भित्रै पनि भाँड भैलो मच्चिने गरेको छ र यही कारण नेकपा भित्रको विवाद र आन्तरिक किचलो पेचिलो बन्दै गएको छ। सत्ताका विषयमा दुई अध्यक्ष बीचको छिनाझम्टीले नेकपा भित्र फेरि पनि खैला बैला मच्चाएको छ र यही विषय सामसुम पार्न नेकपाको समीकरण नै बदलिएको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा ओली र प्रचण्ड बीचको सत्ताको छिनाझम्टी र नेकपा भित्र बदलिएको समीकरणका विषयमा चर्चा गरिराखेका छौँ। नेकपाका दुई अध्यक्ष बीच बेला बेला देखिने सत्ताको लडाईँ र त्यसैको कारण पार्टीभित्र मच्चिने भाँड भैलो निकै पेचिलो बन्ने गरेको छ र यसपटक यो विवादसँगै नेकपामा नयाँ समीकरण समेत बनेको छ। ओली, प्रचण्ड, वामदेव गौतम र झलनाथ खनालको एउटा कित्ता र माधव नेपाल एक्लैको अर्को कित्ता बन्ने गरी नेकपामा विभाजन देखिएको छ।
दुई अध्यक्षबीच सत्ताको विषयमा फेरि पनि छिनाझम्टी हुँदै गर्दा नेकपा भित्रको समीकरण भने बदलिएको छ। वरिष्ठ नेता माधव कुमार नेपालको तेस्रो वरीयता खोसिएको छ भने झलनाथ खनाललाई तेस्रो वरीयतामा ल्याइएको छ। यति मात्रै होइन, वामदेव गौतमलाई उपाध्यक्ष बनाइएको छ भने पुरै समीकरण नै फेरिएको छ। साउन 31 र भदौ 1मा बसेको सचिवालय बैठकपछि नेकपाभित्र नयाँ समीकरण निर्माण भएको हो। बैठकपछि अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, नेताहरू वामदेव गौतम, ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल लगायत नेताहरूको एउटा कित्ता र वरिष्ठ नेता माधव नेपालको एक्लो कित्ता देखा परेको छ। सचिवालयकै नेता नारायण काजी श्रेष्ठ भने कतै खुलेका छैनन्। अर्का नेता रामबहादुर थापाले ओली दाहाल एकतामै जोड गरेका छन्। 9 सदस्यीय सचिवालयको पछिल्लो समीकरणले वरिष्ठ नेता नेपाल एक्लो परेका मात्र छैनन्, 15 महिनादेखि पार्टीमा रहँदै आएको तेस्रो मर्यादाक्रम पनि खोसिएको छ।
अब वरिष्ठ नेताहरूको वरीयताक्रमका हकमा पनि नयाँ निर्णय गरिएको छ। वरिष्ठ नेताको पहिलो मर्यादा क्रममा कमरेड झलनाथ खनाल र त्यसपछि कमरेड माधव नेपालको निर्णय गरिएको छ।
अध्यक्षद्वय ओली, प्रचण्ड र वरिष्ठ नेता नेपालका अलग अलग तीन धार छन्। त्यसमध्ये पार्टी एकता यता नै ओली र नेपालका दुई धार अहिलेसम्म परस्पर विरोधी देखिएका छन्। अध्यक्ष प्रचण्डले भने कहिले ओलीसँग त कहिले नेपालसँगको गठजोड गर्दै आएका छन्। पछिल्लो सचिवालय बैठकपछि नेपाल एक्ला देखिएका छन् भने ओली प्रचण्ड मिलेका जस्तो देखिएको छ। यो पटक नेकपा भित्रको समीकरण निर्माणमा नयाँ ढङ्गले ध्रुवीकरणको विकास भएको छ। वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतमकै नाफा घाटालाई लिएर धार बनाउने भत्काउने क्रम चलेको छ। अहिले पनि ओली प्रचण्डले यही नाफा घाटाका आधारमा समीकरण भत्काउने र बनाउने काम भएको वाम विश्लेषक मुबाराम खनालको ठहर छ। खास गरी ओलीले आफ्नो स्वार्थ अनुरूप अरू नेतालाई उचाल्ने र पछार्ने काम गरेको उनी बताउँछन्।
पार्टीको संस्थागत चाहिँ कुनै जीवनै छैन। पार्टीको संस्थागत जीवन हुन्थ्यो भने यति ठुला ठुला डिसिजनहरू गर्दाखेरि पार्टीको कुन पङ्क्तिमा छलफल भयो भन्ने कुरै छैन, हैन? त्यसमाले उहाँहरूको पार्टी जीवन एक प्रकारले ध्वस्त छ। उहाँहरू दुईजनाको स्वार्थबाट यो टोटल केन्द्रित छ, होइन? उहाँहरूको व्यक्तिगत प्रेम सम्बन्धबाट पार्टी एकतामा पुग्नुभयो कि उहाँहरू।
पार्टीभित्र आफू इतर शक्तिहरूको ध्रुवीकरण भत्काउनु र आफ्ना लागि सहज वातावरण निर्माण गर्ने योजनामा प्रधानमन्त्री ओली थिए। त्यही योजना अनुरूप ओलीले वामदेव गौतमलाई उपाध्यक्ष दिने र खनालको वरीयता पुनर्बहाली गर्ने काम भएको स्वयं नेकपाका नेताहरू बताउँछन्। नेकपाका नेताहरूका अनुसार अध्यक्षद्वय ओली, प्रचण्ड, नेता खनाल र गौतमबीच भित्री सहमतिपछि नेकपाभित्र नयाँ समीकरण बनेको हो। दुई अध्यक्षबीच पटक पटक सत्ताको विषयमा विवाद भएपछि त्यो विवाद हल गर्न पनि नयाँ समीकरण बनाइएको नेकपा स्रोतको दावी छ। अब नयाँ समीकरण अनुसार ओलीलाई 5 वर्षकै लागि सरकारको नेतृत्व, प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष, गौतमलाई विधान संशोधन गरेर उपाध्यक्ष पद सिर्जना गरी उपाध्यक्ष सहित संगठन विभाग दिने र झलनाथ खनाललाई तेस्रो वरीयता तथा नीति अध्ययन प्रतिष्ठानको जिम्मेवारी दिने समझदारी भएको छ। यी तीन नेताले विशेष लाभ पाउँदै गर्दा माधव नेपाल भने पूर्ण रूपमा एक्लिएका छन्, जसले नेकपा भित्रको विवाद हल हुने भन्दा अब झन चर्कन सक्ने आकलन गरिएको छ।
र यही विवाद चर्किन सक्ने आकलनका बीच प्रधानमन्त्री ओली फेरि पनि उपचारका लागि सिङ्गापुर जाँदैछन्। यही भदौ 5 गते बिहिबार उनी त्यसतर्फ उड्न सक्ने भनिएको छ। सँगै असन्तुष्ट बनेका नेता माधव नेपालले 7 बुँदे असहमति पत्र दर्ता गराएका छन्। यो सब घटनाक्रमले नेकपाको सरकार र पार्टी दुवै अप्ठ्यारोमा फस्न सक्ने विश्लेषकहरूको आकलन छ।
नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको सत्ता साझेदारीको सहमति र त्यसपछिको विवादले पुरै राजनीति तरङ्गित भएको छ। अझै नेकपा भित्र एकाएक बदलिएको समीकरणले अनेकन आशंका र प्रश्न खडा गरेको छ। के यो सत्ताको फेरबदलकै लागि हो वा नेकपा भित्र मौलाएको विवाद हल गर्न मात्रै? यो प्रश्न पेचिलो बनेको छ। वाम विश्लेषकहरूका अनुसार प्रधानमन्त्री ओलीले सत्ता 5 वर्षसम्म टिकाउनका लागि नयाँ समीकरण बनाएका हुन्, जसअनुसार प्रचण्डलाई अध्यक्ष, वामदेव गौतमलाई उपाध्यक्ष र झलनाथ खनाललाई तेस्रो वरीयता दिइएको हो। ओली र प्रचण्डले व्यक्तिगत लाभ र पदकै लागि चलखेल गरेको वाम विश्लेषक कमल कोइराला बताउँछन्। कोइरालाका अनुसार नेकपाको शक्ति अध्यक्षद्वय ओली र प्रचण्डमा केन्द्रित छ। पछिल्लो समय झलनाथको बढुवा र माधव नेपालको घटुवामा पनि दुई अध्यक्षको सल्लाह अनुसार नै भएकाले यो राणाकालीन पद्धतिभन्दा केही फरक छैन।
शक्ति कहाँ केन्द्रित भएको छ भने आज नेकपाको प्रत्यक्ष हेर्नुहोस्, अहिले केपी ओली र प्रचण्डले सल्लाह गर्नुभयो, यसलाई घटुवा गर्ने यसलाई बढुवा गर्ने, त्यो कुरो 9 जनाको बिचमा ल्याउनु भयो। त्यो यो त राणाकालीन पद्धति हो नि। अहिलेकोमा के आयो भनेदेखि त्यो आयो। त्यस कारण अहिलेको नेताहरूलाई केही छैन, गुट बनाउने, गुट समीकरण कसरी गर्ने टपमा, किन तल त आफ्नै मनोनीत हेर्न छन्। केन्द्रीय कमिटी भनेको के हो? केन्द्रीय यो सचिवालय त प्रचण्ड र केपी ओलीको सल्लाहले बनेको हो भनेपछि त्यसको मुन्तिरको त झन् यही यसैले बनाउँछ। त्यस कारण के त माथिदेखि तलसम्म मनोनयन प्रथा आयो।
व्यक्तिगत नाफा नोक्सानमा अल्झिएको नेकपाको नेतृत्वका कारण पार्टी अप्ठ्यारोमा फस्ने सम्भावना देख्छन् विश्लेषक कोइराला। उनको विश्लेषणलाई माधव नेपालले मंगलबार नेकपा सचिवालयमा दर्ता गरेको 7 बुँदे असहमति पत्रले पनि पुष्टि गर्छ। मंगलबारको सचिवालय बैठक स्थगित भए पनि नेता नेपालले आफ्ना असहमति लिखित रूपमै दर्ता गराएका छन्। नेता नेपालले पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले एक पद छाड्नुपर्ने लिखित प्रस्तावमा उल्लेख गरेका छन्। उनले युवराज गेवाली, भीम रावल र अष्टलक्ष्मी शाक्यलाई सचिवालय सदस्य बनाउन माग गरेका छन्। यो माग र असन्तुष्टिले नेकपामा झनै भाँडभैलो मच्चिने र पार्टी एकीकरणमा समेत असर पर्न सक्ने विश्लेषकहरूको दावी छ। उनीहरूका अनुसार आफ्नो स्वार्थका लागि अरूलाई बाइपास गर्ने पद्धति नेकपाका लागि घातक बन्न सक्छ।
प्रचण्डको मनमा के छ जनकपुरमा प्रकट भइहाल्यो नि, केपी ओलीको मनमा के छ संसदमा प्रकट भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि के छ, मन पनि लुकिरहेको छैन, कुरो पनि लुकिरहेको छैन, तपाईँले को भेटघाट पनि लुकिरहेको छैन, समीकरणहरू पनि लुकिरहेको छैन। न एक मना छ न एक मन छ, एक अर्काप्रति चाहिँ नि उही कहाँ मौका पायो भने कसले कसलाई छुरा हान्छ त्यसको कुनै ठेगान नभएको नेतृत्व छ।
दुई अध्यक्षबीच सत्ताका लागि बेला बेला भइराखेको विवाद र पछिल्लो पटक माधव नेपाललाई एक्ल्याइएको विषयमा बढेको असन्तुष्टिले नेकपामा झनै अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। अहिले बनेका नयाँ समीकरण र विवाद पार्टीको हितका लागि नभई व्यक्तिहरूबीच पद र सत्ता प्राप्तिका लागि भएको विश्लेषक कोइराला बताउँछन्। यद्यपि अहिले देखिएको ओली र प्रचण्ड बीचको समीकरण दीर्घकालीन नभई केही निश्चित स्वार्थका लागि केही दिनको भएको उनको टिप्पणी छ।
यो कुरो प्रचण्डको महत्त्वाकाङ्क्षा छ, केपी ओलीको पनि, केपी ओलीको महत्त्वाकाङ्क्षा अहिले परिपूर्ति भएको छ, प्रचण्डको महत्त्वाकाङ्क्षा अहिले दबेर बसेको छ। अब कुन बेला के रूप लिन्छ त्यसको केही ठेगान छैन। यो समीकरण पनि स्थायी समीकरण हुँदैन, किन व्यक्तिवादीको खेलमा मैले के पाएँ अर्कोले पाएन भनेदेखि के हुन्छ, अर्कोले बोल्न थाल्छ भोलि।
नेकपाभित्र बदलिएको समीकरण, सत्ताको विवाद र एकताको अपूर्णताले पार्टी र सरकारलाई त असर गर्ने छ नै, देशलाई समेत अप्ठ्यारोमा धकेल्न सक्ने विश्लेषकहरूको ठहर छ। उनीहरूका अनुसार पूर्व एमाले र पूर्व माओवादीको नमिलेको गुटबन्दी, अध्यक्ष द्वयको सत्ता मोहले नेकपाको भविष्यमाथि नै प्रश्न खडा गरेको छ। 2/3 मतप्राप्त सरकारले गरेका काम कारबाहीको आलोचना बढ्दै जानु र नेकपा भित्र असन्तुष्टि मौलाउँदै जानुले निको संकेत गरेको छैन।
हो, नेकपा भित्रको बदलिएको समीकरण र सत्ताको विवादले निको संकेत गरेको छैन। यद्यपि प्रचण्डलाई कार्यकारी अध्यक्ष दिएर ओलीले सरकार 5 वर्ष चलाउने उपाय निकालेका छन्, तर यो उपायसँगै गरिएका अन्य निर्णयका कारण अर्का नेता माधव नेपाल चिडिएका छन्, जसका कारण नेकपाको एकीकरणदेखि सरकारसम्म अप्ठ्यारोमा पर्न सक्ने आकलन गरिएको छ। विश्लेषकहरूका अनुसार ओली सिङ्गापुरबाट नफर्किँदै ठुलो उथलपुथल हुन सक्छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।